नमस्कार, 안녕하세요। तमाम तमाम कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। त्यसैगरी आजको कक्षा रहेको छ सदा चाहिँ इपिएस टपिक टेक्स्ट बुक अन्तर्गत लिएर लेसन 14। लेसन 14 को पनि हामीले थेवा इल, त्यसैगरी थेवा इ, छङ्बो मुनुवाहरू सबै पढिसकेका छौँ हिजोको कक्षामा र आजको कक्षामा इल्की र थुत्की यानि कि मोडल क्वेसनहरूलाई हल गर्नेछौँ। र सुरुमा सदा झैँ थुत्की सुनाइ सुनाइ प्रश्न सुनेर उत्तर दिने खालको, उत्तर छान्ने खालको प्रश्नलाई हल गर्नेछौँ। र सुन्नेमा पनि ट्र्याक नम्बर 48 रहेको छ। ल 48मा अब 1 देखि 2 नम्बरमा भनेको छ इल्बन बुथ इबन काजी थिरन गसुल खरुसिप्सियो, सुनेको कुरालाई रोज्नुहोस् भनेर भन्छ। यहाँ चित्र दिएको छ, मेन्यु भन्ने चित्र छ। अब मेन्यु कति नम्बरमा भन्छ भन्ने कुरालाई छुट्याउनु पर्छ। हामी ढिलो नगरिकन लिसनिङलाई प्ले गर्नेछौँ।
14과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1. 물수건. 2. 공깃밥.
के भन्यो त? इलमा मूल सुगन भन्छ, भिजेको रुमाल भन्छ, मूल सुगन होइन। खङ्गित फाप कचौरा भात, सादा भातको कचौरा अथवा सादा भात भनेर भन्छ, होइन।
3.
3 मेन्यु फान
메뉴판. 4. 불고기.
फुलकोगी। 3मा के भन्यो त? मेन्यु फान, यहाँ मेन्यु भनेर लेखिदिएको छ, यही हो मेन्यु फान हो, मेन्यु हो। छङ्दावन साम्बा निम्निदा। 4मा फुलकोगी पोलेको मासु भनेको छ, होइन। अब 2 नम्बरतिर जाउँ।
2번.
1,
짜요,
चर्को,
2,
써요,
सयो, सुदा तितो, सुदाबाट सयो तितो छ भनेर भन्छ।
3,
달아요.
थारायो गुलियो छ, थाल्दाबाट
4.
매워요.
मेवायो पिरो छ। के भन्यो त? एकमा सयो भनेर एकमा चाहिँ चायो भनेर भन्छ। चर्को, चादा भनेको के हो त? चर्को हुनु हो, चायो। त्यसै गरी 2 नम्बरमा सयो भनेर भन्छ, सुदा भनेको तितो हुनु, सयो। त्यसै गरी 3मा थाल्दा गुलियो, गुलियो हुनु, थारायो। र 4मा मेप्दा पिरो हुनु भन्छ, पिरो होइन, आइसक्रिम भनेको के हो त? गुलियो हुने कुरा भयो। इलबन बुथ सरी साम्बन बुथ ओबन काजी
3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
इयागिरल थुतको कुराकानीलाई सुनेर छिलमुने प्रश्नमा आलमाजुन ठिक मिल्दो खालको थेदाबुल उत्तरलाई खरुसिप्सियो रोज्नुहोस् भनेर भन्छ। 3 नम्बरमा यगिगा अधि इम्निका यो कहाँ हो भनेर भनेको छ है त। अधि भनेको के हो त? कहाँ भनेको हो, यो चाहिँ कहाँ हो भनेर भन्छ।
3번.
뭐 드릴까요?
के दिउँ?
비빔밥 하나 하고 김치찌개 하나 주세요.
के भन्यो त? नाम्जा केटाले के भनेको छ यसमा? पहिला केटा बोलेको छ नाम्जाले, म थिरिल्कायो के दिउँ भनेर भन्छ। त्यस पछाडि यजा केटीले चाहिँ के भन्छन् त? फिबिमफाब हाना हागो किम्ची चिगे छुसेयो, फिबिमफाब एउटा र किम्ची चिगे दिनुहोस् भनेपछि यिनीहरू कहाँ रहेछन् त? खाना खाने ठाउँ, खाना खाने ठाउँ भनेको सिक्ताङ, यो रेस्टुरेन्ट हो। छङ्दावन इबन इम्निदा खुक्चाङ फिल्म हल चलचित्र मन्दिर होइन, खोङवन पार्क पनि होइन, त्यसै गरी सजम बुक स्टोर पनि होइन। अब 4 नम्बरतिर जाउँ।
4번.
전 김치찌개 먹고 싶어요.
छन् किम्ची चिगे मक्को सिप्फयो, मलाई किम्ची चिगे खाने चाहना छ भनेर पहिला केटो बोल्यो, तर यहाँ हामीलाई प्रश्नमा यजानन मुअसुल मक्को सिप्सुम्मिका यो यजा भनेको छ है त, केटीलाई के खाने चाहना छ, के खाने मन छ भनेर भन्छ।
수루 씨는요?
सुरुजीलाई चाहिँ भनेर सोध्यो।
저는 된장찌개 먹을래요.
छनन थेन्जनचिगे मगुल्लेयो, म चाहिँ थेन्जनचिगे खानेछु भनेर भनेको छ। भनेपछि यो थेन्जनचिगे भनेको कतिमा छ त? यजाले खाने कुरा 1 नम्बरमै रहेको छ। छङ्दावन इल्बन इम्निदा। त्यसै गरी किम्ची चिगे भनेको छ होइन, फुदुचिगेको कुरा आएको छैन, सुन्दुबुचिगेको कुरा आएको छैन। 5 नम्बरमा जान्छौँ।
5번.
수미 씨는 불고기 좋아해요?
पहिला केटो बोलेको छ, सुमी सिनन फुलकोकी छोवायो, सुमीजीलाई फुलकोकी मनपर्छ त, पोलेको मासु मनपर्छ भनेर केटाले सोधेको छ। र यहाँ चाहिँ नाम्जानुन मुअसल छोवा हमनिका, केटालाई के मनपर्छ भन्ने कुरो केटाको कुरा हामीले सुन्नुपर्नेछ।
네, 좋아해요.
ने छोवायो, सुमिसीलाई फुलकोकी मनपर्छ भन्दा ने छोवायो भने यो फुलकोकी चाहिँ कसलाई मन पर्यो त? सुमिसीलाई मन परेको छ है त, केटीलाई, हामीलाई केटालाई चाहिएको छ।
투안 씨는요?
तुवानजीलाई चाहिँ
전 안 좋아해요.
छन आन्सुवायो, मलाई मन पर्दैन भनेपछि केटालाई मन परेन यो फुलकोकी, काटिसक्यो।
전 비빔밥을 좋아해요.
छन फिबिम्पापुल छोवायो, मलाई चाहिँ फिबिम्पाप मिक्स राइस मनपर्छ भन्छ है। इभन छङ्दाबन इभन निम्निदा। अब यो 4 को खालबिधाङको कुरा आएको छैन, 3 को सामगेपथाङको पनि कुरा आएको छैन है त। यसरी एन्सर पत्ता लगाउनु पर्यो। र लिसनिङ बुझ्नु भएन भने 듣기 थेबन भनेर यहाँ स्क्रिप्ट दिएको छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथै छङ्दाबन उत्तर पनि दिएको छ। त्यसै गरी अब हामी जान्छौँ वाकचाङ यान्सुप, अलिकति थप अभ्यासमा जान्छौँ। यल 14 को ट्र्याक रहेको छ। यसमा हामीले थुरुनगसुल खोरुसिप्सी चित्र दिएको छ, सुनेको कुरा छान्नुहोस् भन्छ। अलिकति यो रातो रातो भनेको पिरो आइटम खुर्सानी हालेकै आइटम होला। यसले के भन्छ लिसनिङ सुनौँ हामी है।
14과 1. 들은 것을 고르십시오.
1. 써요.
एकमा के भनेको त? सयो भनेर भनेको छ है त। सयो एकदम तितो छ भनेर भन्छ। सुदाबाट सुदा तितो छ भनेर भन्छ, यो तितो होइन।
2.
2
시어요.
सिअयो भनेर भन्छ। सिधा भनेको के हो त? अमिलो हुनु हो। त्यसबाट चाहिँ सिअयो भनेर भन्छ, अमिलो छ भनेर भन्छ। हो, अमिलो पनि हो छैन।
3.
3
매워요.
मेवयो भनेर भनेको छ है त।
4.
3मा चाहिँ मेवयो, मेब्दा पिरो हुनु भनेर भन्छ। हो, यो पिरो नै छ। छङ्दाबन साम्बा निम्निदा, मेब्दाबाट मेवयो, बबाट उमा परिवर्तन हुन्छ भनेर हामीले पहिला अनियमित क्रियाहरू पढिसकेका छौँ। र सा 4 नम्बर
싱거워요.
सिंह भयो, सिंगप्ता भनेको के हो त? बिल्नो हुनु भनेको हो, बिल्नो हुने कुरा भएन।
2. 대화를 듣고 질문에 알맞은 것을 고르십시오.
2 नम्बर संवाद सुनेर मिल्ने उत्तर छान्नुहोस्।
수미 씨는 김치찌개를 좋아해요?
पहिला केटो बोलेको छ, सुमी सिनन किम्छे चिगेरुल छोआयो, सुमीजीलाई किम्ची चिगे मनपर्छ भनेर भन्छ। यहाँ के छ त? यजनुन मुअसुल छोआ हमनिका, यजा केटीलाई के कुरा मनपर्छ, के मनपर्छ भन्ने कुरा छ। हामीले यजा केटीलाई मनपर्ने कुराको बारेमा राम्रोसँग बुझ्नु पर्यो।
아니요. 저는 김치찌개를 안 좋아해요.
तपाईलाई किम्ची चिगे मनपर्छ भन्दा आनियो मलाई अह किम्ची चिगे आन्सुआयो मन पर्दैन भनिसक्यो। 3 नम्बरको मिलेन।
불고기를 좋아해요.
फुलखोगी रोल छोवायो अरे, फुलखोगी, यो फुलखोगी मनपर्छ अरे।
투안 씨는요?
तुवानजीलाई चाहिँ
저는 김치찌개를 좋아해요.
मलाई चाहिँ किम्ची चिगे नै मनपर्छ भन्छ। यो केटालाई चाहिँ मनपर्छ, तर हामीलाई केटीलाई मनपर्ने कुराको बारेमा हो। केटीले चाहिँ फुलखोगी रोल छोवायो भनेर भनिसकेको छ।
여자는 무엇을 좋아합니까?
여자는 무엇을 좋아합니까? केटीलाई के मनपर्छ त भन्दा फुलकोपी मनपर्छ। यो खालबिथाङको कुरा पनि आएको छैन र थेन्जाङचिगेको कुरा पनि आएको छैन। यसलाई डिटेलली बुझ्नु भएन भने यहाँबाट वाक्चङ यान्सुक थुक्कीको थेबन दिएको छ। यो थेबनबाट पनि तपाईहरुले के के कुराहरू, कुन कुन मिनिङहरू आयो अथवा कुन कुन ग्रामरहरू हो भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ है त। त्यसै गरी अनियमित क्रियामा यो सिधाको यसरी सिअयो भएर भएको छ, नत्र भने त अन्तिममा यसरी इ आउनु भनेको त यसरी स्य बनाइन्थ्यो अरूमा, यसमा चाहिँ इन्फर्मलमा हुँदैन है, यसरी अय हुन्छ, सी अय हुन्छ। यो कुरालाई पनि याद गर्नु होला है। अरू चाहिँ नयाँ त्यस्तो केही पनि छैन। ल त्यसै गरी अब हामी इपिएस टपिकको इल्कीमा पुगिसकेका छौँ। इल्कीमा के छ त? इल्की भनेको के हो त? रिडिङ भनेको यानि कि पढाइ, पढेर दिने प्रश्न हो। यसमा पनि इल्बन बुथ इबनकाजी थामुल खोरिमुल फोगो मान्नन थाना मुन्जाङुल खोरु सिप्सियो। दिइएको चित्रलाई हेरेर मिल्दो वाक्य अथवा त्यो शब्दलाई रोज्नुहोस् भनेर भन्छ। यहाँ बसेर यसले कुर्चीमा बसेर अर्डर दिएको छ खानाको, पक्कै पनि यो मेनु हेरेर यहाँ अर्डर दिएको छ भनेपछि यसले सोफिङ गरेको पनि होइन, फेदाल डेलिभरी गरेको होइन, याक्सोक यसले बाचा गरेको पनि होइन यति बजे भेट्ने भनेर छुमुन यसले चाहिँ अर्डर गरिरहेको छ। छङदाबन साबन इम्निदा यसले अर्डर गरिरहेको छ है त। त्यसै गरी 2 नम्बरमा यो तिनटै कुर्सी प्याक छ, हामीले चित्र हेरेर आइसकेका छौँ, प्याक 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 नै छ भनेपछि अरू मान्छेलाई सिट खाली छैन। यहाँ छारीगा अप्ता भनेको छारीगा अप्सुम्निदा सिट खाली छैन। छङदाबन इल्बनिम्निदा सोन्निम अप्सुम्निदा पाहुना छैनन् भन्ने कुरा भएन, यहाँ तिनजना पाहुना छन्। फान्छान अप्सुम्निदा अब खाने ठाउँमा फान्छानै छैन भन्ने कुरा भएन। सिक्ताङ्गी अप्सुम्निदा रेस्टुरेन्ट नै छैन भन्ने कुरा पनि भएन। यसको मिनिङहरू तपाईँले टिप्नु होला, मैले सर भनिदिएको मात्रै छु। ल हामी चाहिँ अब छोटो समयमा धेरै कुरा सिकौँ भन्ने तरिकाले मैले सबै लेखिदिएको छैन, भनिराखेको छु, तपाईँहरूले कपीमा टिप्नु होला है त। भिडियो अलि फास्ट भयो भने तपाईँले हल्का रोकेर पनि सुन्न सक्नुहुन्छ अथवा लेख्न सक्नुहुन्छ। साम्बन बुथ ओभनकाजी फिनखाने थुराखाल खाजाङ आलमाजन खसुल खोरसिप्सियो। हामीलाई परीक्षामा फाइनल एक्जाममा यसरी खाली ठाउँ भर्ने प्रश्नहरू पनि आउँछ, फिल इन the blanks भनेर। यसमा पनि अब 3 नम्बरदेखि 5 नम्बरसम्मको कुरामा खाली ठाउँ भर्नुपर्ने हुन्छ। र त्यसमा के छ त, गाले भन्छ म्यादबुनी सेयो कतिजना होइसिनुहुन्छ अथवा तपाईँहरू कतिजना हुनुहुन्छ भनेर सोधेको छ। नाले जवाफ दिनु पर्यो थुम्याङ यो दुईजना छौँ भनेर भन्ने कुरा भयो। 3 नम्बरको चाहिँ यो 3 नम्बरमा के भनेको छ, दुईजना छौँ भनेपछि कतिजना हुनुहुन्छ, दुईजना छौँ भनेपछि यही मिल्ने कुरा हुने भयो। अब कतिजना हुनुहुन्छ भन्दा फिबिमफाप हानायो, फिबिमफाप एउटा दिनुहोस् भन्नु अथवा फिबिमफाप एउटा हो भन्ने कुरा पनि भएन। फुलखोगी इरिनबुन इयो भनेको पोलेको मासु अथवा फुलकोपी एकजनाको लागि हो, कतिजना हुनुहुन्छ भन्दा एकजनाको लागि भनेर भनेको छ। यहाँ चाहिँ जानै सोधेको छ सबैभन्दा पहिला मिल्ने कुरा। र हान्सी सामसिबुन इयो भनेर भन्छ, 1 बजेर 30 मिनट गयो अथवा 1:30 भयो भन्छ, कतिजना हुनुहुन्छ भन्दा 1:30 भयो भन्ने कुरा मिलेन। त्यसै गरी अब 4 नम्बरमा जाउँ, म थ्रिल्कायो के टकारौँ तपाईँहरूलाई हामीले के टकारौँ त नि भनेर भन्ने कुरा छ। 4 नम्बरमा के दिउँ अथवा के टकारौँ भन्छ। नाले के भन्ने भयो त, ने इस्सयो के टकारौँ भन्दा ने इस्सयो हजुर छ भनेर भन्ने कुरा मिलेन। अब यस्तो दिनुहोस् भनेर भन्नु पर्यो। छोगुम मेवायो अलि पिरो छ अरे, केही पिरो छ अथवा अलि पिरो छ, मेप्ताबाट मेवायो अलि पिरो छ, के टकारौँ भन्दा अलि पिरो छ मिलेन। खिम्ची चिगे छुसयो ठ्याक्कै उत्तर आयो। के दिउँ तपाईँहरूलाई के टकारौँ भन्दा हामीलाई खिम्ची चिगे दिनुहोस् भनेर भनेको छ, छुसयो दिनुहोस् भनेर भन्छ छङ्दावन साम्बा निम्निदा। र के दिउँ टकारौँ भन्दा होइन होइन आन्छोवा हेयो भनेर भन्छ, होइन मलाई मन पर्दैन भनेर भन्छ, यस्तो कुरा पनि मिलेन।
त्यसै गरी हामी 5 नम्बरमा जाउँ। 5 नम्बरमा गाले भन्छ म मगुल्लेयो भनेर भन्छ। म मगुल्लेयो, तपाईहरु के खानु हुने हो, के खानुहुन्छ भनेर सोध्छ। अनि नाले जवाफ दिन्छ छिगम मगुल्लेयो भनेर भन्ने भयो। अब के खानुहुन्छ भन्दा हुन्छ अहिले भर्खरै खान्छु भन्ने त कुरै भएन। अब छेगा मगुल्लेयो के खानुहुन्छ भन्दा मैले खान्छु भनेर भन्छ, मैले खानेछु, खाने हो भनेर भन्छ, भएन। अब फिबिमफाबुल मगुल्लेयो, फिबिमफाब खानेछु अथवा फिबिमफाब खाने हो भनेर भन्छ। यो चाहिँ मिल्ने कुरा भयो। अब के खानुहुन्छ भन्दा फिबिमफाब खान्छु, मिक्स राइस खान्छु भन्छ। छङदाबुन साम्बनिम्निदा। र यगी यस मगुल्लेयो, अब तपाईले के खानुहुन्छ भन्दा मैले यहीँ खानेछु, यहीँ खाने हो भनेर भन्ने कुरा पनि मिल्ने कुरा भएन। त्यसैले छङदाबुन साम्बनिम्निदा। त्यसै गरी छङदाब यहाँ पनि दिइएको छ र पोखरा भाषा तालिम केन्द्र परालीमा आएर तपाईहरुले अध्ययन गर्न चाहनुहुन्छ भने पनि 98 560 84 564 मा कन्ट्याक्ट गरेर नयाँ कक्षाको बारेमा साथै मोडल क्वेसनहरू साथै अन्य कोरियन सम्बन्धीको गतिविधि र केही कुरा जानकारी लिन मन छ भने पनि फोन कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अब हामी जान्छौँ वाक्चङ यन्सु थप अभ्यासमा जान्छौँ। 1 देखि 2 नम्बरमा थामखुरिमुल फोगो मान्नन फ्योयनल अखरुसिप्सियो, तलको चित्रलाई हेरेर मिल्ने किसिमको फ्योयन भनेको के हो त? अभिव्यक्ति है। मिल्ने किसिमको अभिव्यक्तिलाई रोज्नुहोस् भनेर भन्छ। 1 नम्बरमा के छ त? यो भातको कचौरा छ भनेपछि पक्कै नै यो फाप भनेर भात भन्यो, चिगे भनेको सुप झोलिलो चिज होइन, फान्सान साइड डिसहरू होइन, र मेन्यु भनेको मेन्यु पनि होइन। के हो त यो? फाप नै हो, भात नै हो है त, सादा भात हो। यसमा अब यो सोगुम भनेको नुन हो, यो नुनलाई काटेको छ भनेपछि नुन छैन भनेको नुन नहुनु भनेको बिल्नो हुनु अथवा अलिकति अल्नो हुनु भन्ने, खल्लो हुनु भनेर भन्छ। सिङ्गप सुम्निदा बिल्नो छ भनेर भन्छ। चादा भनेको चर्को, चाम्निदा भनेको चर्को छ भनेको चर्को पनि होइन। मेप्सुम्निदा पिरो छ पनि होइन। मासित्ताबाट मासिसुम्निदा मिठो छ भन्ने कुरा पनि होइन। अब नुनै नभएपछि मिठो हुने कुरा पनि भएन। त्यसै गरी 3 देखि 5 मा फिनखाने थुरखाल खाजाङ आलमजन खसुल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने किसिमको कुरालाई रोज्नुहोस् भनेर भन्छ। अब 3 नम्बरमा र यसमा अब हामीले पहिला चाहिँ अप्सनलाई पढौँ है त। अप्सनमा के छ त? नाल्सी भनेर भन्छ, के हो त? मौसम भयो। 2 मा भन्छ उन्दोङ व्यायाम अथवा कसरत, व्यायाम अथवा कसरत भयो। 3 मा खेजल भन्छ, खेजल भनेको ऋतु भयो। फोम यरम खाउल ख्याउल भनेका ऋतुहरू भए। र छागप भनेर भन्छ, इल अथवा छागप खुन्मु भन्यो भने कामको कुरा भयो। अब 3 मा चाहिँ के भन्यो त? छेगा छोवा हानन मलाई मनपर्ने डड चा उन्नन चाहिँ सुखी निदा स्की हो अरे, स्की खेल अन्तर्गतको आयो कुरा। मलाई मनपर्ने चाहिँ स्की हो। र ख्यौरे भनेको त्यो हिउँद ऋतुमा नुनी ओम्यान, त्यो हिउँद ऋतुमा हिउँ आयो भने सुखी थार स्की चढ्ने कुरा हो, कहिल्यै पनि थादा हुन्छ यो सुखीमा चाहिँ, छाजङ्गमा पनि थादा हुन्छ। सुखी थार सुखी जाङ भनेको त्यो स्की खेल्ने त्यो ठाउँमा खाल्सु इसस छसुमिदा भनेर भन्छ, जान सक्ने भएको भएर मलाई एकदम राम्रो लाग्छ भनेर भन्ने कुरा भयो। भनेपछि के हुनु पर्यो त? छेगा मलाई छोवा हानन के हो? छोवा हानन। अब यो सुखी भनेको त खेल हो नि त, खेल भनेपछि उन्दोङ भनेर भन्नु पर्यो है त। छोवा हानन उन्दोङ यो कसरत अथवा खेल, यो व्यायाम अथवा खेल भनेर भन्छ। मलाई मनपर्ने खेल चाहिँ यो स्की हो र यो हिउँद ऋतुमा हिउँ पर्यो भने त्यो बेलामा के हुन्छ त?
त्यो स्की चढ्नको लागि त्यो स्की खेल्ने ठाउँ मैदानमा जान सकिने भएर मलाई एकदमै छसुमिदा मनपर्छ, राम्रो लाग्छ भनेर भन्छ। नाल्सी भन्ने कुरा मौसमको कुरा होइन, खेजल ऋतुको कुरा होइन, छागप कामको कुरा होइन। छङदाबुन इबन इम्निदा। ल त्यसै गरी अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा नि पहिला अप्सन पढेर आऊँ हामी। सजम भनेर भन्छ बुक स्टोर है त, बुक स्टोर अथवा पुस्तक पसल हुने भयो। उम्सिकजम भनेको खानाको पसल, उम्सिकजम भनेको खानाको पसल हुने भयो। त्यसै गरी खागुजम भन्यो भने फर्निचर, काठहरूबाट बन्ने सामानहरू बन्ने चाहिँ फर्निचर भयो। र फ्यानिजम भनेको सुविधाजनक स्टोर भनेर भन्छ। एएम पिएम सब सुविधा हुने भनेको के हो त, 24 घन्टा खुल्छ, त्यही भएर सुविधा हुने हो, 24 आवर्स ओपन हुने खालको पसल हुने भयो। अब के भन्छ, छे फाङे मेरो कोठामा छिम्दे आगो खाट। ल उत्तर त आइसके जस्तो छ। छिम्दे आगो छेक्साङी, त्यो खाट र छेक्साङ टेबल फिरियो हाम्निदा आवश्यक छ। अब त्यो के के आवश्यक छ त, छिम्दे एउटा खाट आवश्यक छ, एउटा छेक्साङ भनेको त यो त फर्निचरमै बन्छ भन्ने कुरा पनि अलिअलि आइसकेको छ। खुरेछ त्यसैले नेइल भोलि डडडडमा एमा खास गएर छिम्दे आगो त्यो खाट र छेक्साङ त्यो टेबललाई सार्यागो हामीले किन्ने विचार गरेको छु मैले, अथवा म किन्ने विचारमा छु भन्छ। अब त्यो खाट किन्ने भनेको सजममा जाने कुरा भएन, उम्सिकजम खानाको पसलमा जाने कुरा पनि भएन, खागुजम भनेको यही फर्निचरमै जानुपर्ने हुन्छ। छङदाबन साम्बन एमनिदा फ्यानिजममा गएर किन्ने कुरा पनि भएन। त्यसै गरी 5 नम्बरमा रहेको छ। 5को नि पहिला हामी अप्सन पढौँ। छाक्कु भनेको एकदम बारम्बार अथवा घरिघरि कुनै मेसिन तपाईँले चलाउन लाउनु भएको छ भने फेरि समस्या आएको छ, बिग्रिएको छ, बनायो, बिग्रिएको छ, बनायो, घरिघरि बिग्रिरहने, फुल्याङ आयो भने घरिघरि फुल्याङ आइरहने। अब अर्को थासी भनेको छ, फेरि पनि डबल एउटा काम भयो फेरि पनि आइहाल्यो भने त्यो बेलामा एकचोटि मात्रै पनि फेरि भयो भने फेरि भयो त्यो सेकेन्ड टाइम। यो भनेको बारम्बार आएको आइ भएको भयो हुनेलाई घरिघरि। मन्ज भनेको पहिला के भयो त सुरुमा भन्ने कुरा भयो, पहिला भन्ने कुरा भयो। र खाच्छी भन्यो भने त सँगै हुने भयो। उच्चारण चाहिँ खा छी हुन्छ है, छी खाछी, छ फाच्छीमा थको लगतै इ आयो भने छी, खाच्छी भन्ने उच्चारण हुन्छ, सँगै भन्यो। अब माथि पढौँ, छनुन खिसुक्साए साम्निदा, म होस्टेलमा बस्छु। साल्दा भनेको के हो त बसोबास गर्नु भन्ने हुन्छ, साल्दा बसोबास गर्नु। र साल्दाबाट दा हट्यो अनि साल बाँकी रह्यो र लको लगत्तै बनिदा सुम्निदा लाउँदाखेरि सुम्निदा नलागिकन ल हटेर बनिदा लाग्छ साम्निदा। म होस्टेलमै बसोबास गर्छु अथवा म होस्टेलमै बस्छु। फाङी खुजी आन्जीमान भनेर भन्छ। कोठा एकदम ठुलो, खुदाबाट खुजी जी आन्था भनेको नेगेटिभ बनाउने हो। आन्जीमान ठुलै नभए तापनि वैसा थोङ्ने हो। कम्पनीको त्यो सहकर्मी हानम्यङग्वा एकजना र ग्वा भनेको र वा भनेको एकजना र फाङल त्यो कोठा चाहिँ डट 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 सायङ हाम्निदा प्रयोग गर्छु भनेर भन्ने कुरा आएको छ। अब खिसुक्सामा बस्छ, खिसुक्सामा बसे पछाडि कोठा त्यति ठुलो छैन रे, कोठा ठुलै नभए पनि होएसा कम्पनीको थोङ्नी अर्को काम गर्ने सँगै काम गर्ने साथी सहकर्मी पनि कति रहेछ त एकजना मात्रै रहेछ, हानम्याङ एकजना रहेछ। र अब एकजना भएपछि त एकजना र त्यो फाङ कोठा सँगै भन्न पर्यो क्या, खाच्छी सँगै त्यो आफू र त्यो सँगै दुईजनाले सायङ हाम्निदा प्रयोग गर्छौँ भनेर भन्ने कुरा भयो। अब फेरि प्रयोग गर्छौँ भन्ने कुरा भएन, घरिघरि प्रयोग गर्छु भन्ने कुरा भएन, मन्ज पहिल्यै प्रयोग गर्छु भन्ने कुरा भएन, खाच्छी सँगै प्रयोग गर्छ। एउटा त्यो सहकर्मी छिङ्गुले प्रयोग गर्ने भयो थोङ्नियोले, एउटा आफूले सानै भए पनि मिलेर प्रयोग गर्छौँ भन्ने कुरा आएको छ। र ल आजलाई लगभग यो मोडल क्वेसनहरू सकिएको छ। भोलि हामीले युनिट 15 जुन कि नाल्सीगा मालगास खेबनी छोआयो, मौसम एकदम सफा भएको कारणले मुड पनि एकदम फ्रेस छ, राम्रो छ भन्ने कुरालाई पढ्नेछौँ। जाँदा जाँदै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र त्यहाँबाट गर्न मिलेन भने पनि तपाईँले युट्युबमै PVTK search गर्नुभयो भने सुरुमा नै च्यानल भेट्नुहुनेछ, त्यसलाई तपाईँले सब्सक्राइब गर्नुहोला र सम्पूर्ण भिडियोहरू हेर्दै जानुहोला, किनकि तपाईँले बेसिकको कुराहरू बुझ्नुभएको छैन भने पनि मैले प्लेलिस्टमा बेसिक भनेर राखिदिएको छु, बेसिकको कुराहरू हेर्नुहोला, नम्बरको कुराहरूदेखि सम्पूर्ण ग्रामरको कुराहरू छुट्टै एडभान्स ग्रामर भनेर भिडियोहरू बनाइएको छ। र यदि सबै कुरा बुझ्नुभएको छ टेक्स्ट बुकमै हो भने टेक्स्ट बुकमा 1 देखि नै भिडियोहरू हाल्ने कुरा भइरहेको छ, मजाले हेर्नुहोला। साथै मोडल क्वेसनको पनि छुट्टै प्लेलिस्ट बनेको छ र मोडल क्वेसनहरू पनि हल गरिएको छ, त्योबाट पनि हेरेर तपाईँले भरपुर फाइदा उठाउन सक्नुहुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यो प्लेलिस्टबाट तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ, छुट्टा छुट्टै प्लेलिस्टमा राखेर भिडियोहरूलाई यसरी अपलोड गरिएको छ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद यहाँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु।